काम कुरो एकातिर, कुल्लो पिठीतिर, हातमा चक्कु र च्याउ भेट्यो ढुङ्गामाथि। मोए मोए बन्द भइसकेको छ। कस्तो राम्रो राम्रो अहिलेसम्म गुराँस फुलेकै रहेछ त भाइ। आफ्नै बारीमा टिपेको च्याउ। Hi guys, welcome back to my channel.
Ladies and gentlemen.
Hi guys, good morning and namaste. Welcome back to my channel again. This is me Samira Kandel. फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु। अनि आज चाहिँ बिहान बिहानै म च्याउ टिप्नको लागि जाँदैछु। भेटिन्छ कि भेटिन्न थाहा छैन। हातमा चक्कु र प्लास्टिक लिएर च्याउ भेट्यो भने हजुरहरूलाई पनि देखाउँछु है त। मैले च्याउ भेट्यो ढुङ्गामाथि भनेर भन्नुहुन्छ, तर यो दाइले टिपेर राखेको च्याउ हो। च्याउ टिप्दै हुनुहुन्छ दाइले। मोए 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 हो गया मेरे साथ। तो मैं च्याउ टिपने के लिए आया हूँ, लेकिन मेरे को घाँस काटने के पड़ रहा है। उसके पहले मैं खानी विजिट करती हूँ। ये बंद हो चुका है। ऐसेलु वे वे खानीको भ्रमण गर्छु म त, ढुङ्गा खानीको। सरररर, ओहो, सरररर, तिमी मेरो एउटी मात्र जिउने चाहना। सरररर, ओइ ओइ ओइ, सरर धन्नै नलडेको म त। ओएमजी, यहाँबाट लडेको भए के हुन्थ्यो। उइ हाय हाय होए होए बदो बदी। म च्याउ टिप्न आएको मान्छे घुम्दै बस्दै गरिरहेको छु। के साह्रो। पारितिर घाम अझै नपरेको अवस्था, भर्खर पर्न लागेको अवस्था। अनि ढुङ्गा खानी चाहिँ बन्द भइसकेको अवस्था। अनि यहाँ चाहिँ खाना पकाएर खाने ठाउँ थियो, पाल हालेर टक्क। अनि अहिले चाहिँ बन्द भइसकेको ढुङ्गा खानी हो यो चाहिँ। ओहो हो हो, कस्तो राम्रो राम्रो छ नि ढुङ्गा त। ओ my God, ला यहाँ त पहिरो झरेछ त खानीमा त। ढुङ्गा खानी, मेरो कतिपय साथीहरूले ढुङ्गा खानी भन्दाखेरि कस्तो हुन्छ भन्दै थिए। यदि मेरो भिडियो हेर्दैछौ भने यही हो ढुङ्गा खानी, जहाँबाट ढुङ्गाहरू निकालिन्छ। तर अहिले चाहिँ यो ढुङ्गा खानी बन्द भइसकेको छ र यहाँ हुने कामहरूलाई मैले देखाउन सकिनँ। यो फालेको ढुङ्गा पनि कति राम्रो, नचाहिने भएर फालेको ढुङ्गा हो, तर हेर्दाखेरि कस्तो राम्रो, सबै काम आउला जस्तो देखिन्छ। अनि अहिलेसम्म गुराँस फुलेकै रहेछ त भाइ। गुराँस त आजभोलि पो फुलेको छ त, सानो सानो। जेठमा, मङ्सिरमा, मङ्सिरदेखि फुल्न सुरु गर्छ गुराँस, अनि जेठसम्म त कहिल्यै हुन्थेन। अहिले त जेठसम्म पनि गुराँस फुलेकै रहेछ। यो जलवायुको परिवर्तनको समस्या, जलवायु परिवर्तनको समस्याको कारणले गर्दाखेरि होला यस्तो भएको। मङ्सिरदेखि जेठसम्म गुराँस, पहिला त मङ्सिरदेखि फुल्न थालेको, धेरै ढिला भनेको चैतसम्म मात्रै हो, अहिले त जेठसम्म त। के जोखिम मोल्दै हो, my God, हेर्नु त्यस्तो अप्ठ्यारोमा के गर्दै होला। हे भगवान्, डर लाग्यो मलाई खानीको माथि माथि। ल यहाँ त भर्याङ रहेछ, भर्याङमा चढी चढी ढुङ्गा काट्नुपर्ने अवस्था हुन्छ यहाँनिर चाहिँ। त्यही भएर भर्याङ पनि राखिएको छ। रुख ढलेछ। ओइ गुराँस त यहाँ पनि छ है, सानो गुराँस।
तर सानो सानो फुलेको रहेछ यतिखेर। पहाड बोलते हैं इसको, बोलते हैं क्या बोलते हैं इसको, पहाड बोलते हैं। ढुङ्गा खानीमा ढुङ्गा, ढुङ्गाको खानी। मौसम रमाइलो घमाइलो छ, हल्का बादल निस्किन सफल भएको छ। अनि उहाँ नजिकै रहेछ, यहाँ पानी जम्मा गरेर यता लगेर मिसिनले काट्ने उ थियो। अहिले त मिसिनहरू सबै हटाइएको छ यहाँबाट, किनकि यो खानी बन्द भइसकेको छ। यहाँ गुराँस फुलेको रहेछ, नजिकबाट हेर्छु भने आएको अग्लोमा रहेछ, टिप्न नसक्नेमा। अनि सानो सानो मात्रै फुलेको रहेछ अहिले, यो अफ सिजन हो नि, त्यही भएर पनि होला बेमौसममा फुलेको गुराँस। अनि म चाहिँ गुराँस गर्नलाई यस्तो अप्ठ्यारो बाटो आएँ। अब झर्ने कसरी हो, आउनु त आएँ, गाह्रो छ हौ मलाई। बेमौसममा फुलेको गुराँस। जहाँ पुग्न सकिन्छ त्यहाँबाट फर्किन पनि सकिन्छ, होइन त गाइस? सरर हो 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 सरर। तिमी हेर्दाखेरि यस्तो नराम्रो छ, तर यहीलाई फोडेर यस्तो बाहिरबाट यस्तो सेतो सेतो छ, तर यहीलाई फोडेर यति राम्रो ढुङ्गा, यति राम्रो ढुङ्गा निस्किन्छ। मन बुझाउँथे तिम्रै गाउँ हेरेर, छेक्यो सानो अग्लो डाँडाले। भन्ने गीतको याद आयो मलाई यो पार्ट देखेपछि। मेरो अघिल्लो भिडियोमा हेर्नु होला, मैले अस्ति नै यो रुखबाट गुराँस टिपेको थिएँ। यस्तो अप्ठ्यारोमा छ माथिबाट हेर्दा पनि। मेरो त्यो भिडियो हेर्नुभएको छैन भने गएर मेरो अघिल्लो भिडियो हेरिदिनु होला है त। यस्तो अप्ठ्यारोमा आएर गुराँस टिपेर भिडियो बनाएको थिएँ। हुन त आफ्नै सोखको लागि बनाएको भिडियो थियो, तैपनि यसो हेरिदिनु होला है त। फर्किँदैछु है म चाहिँ, के काममा, एउटा काममा आएको अर्को काममा भुलेर। ढुङ्गा बोक्दाखेरि फाटेको डोको। एकचोटि यो चिनेको ढुङ्गा, कोही मेसिनले काटेको, कोही चाहिँ हतियार कटर मेसिनले काटेको ढुङ्गा, अनि अरू मेसिनले काटेको ढुङ्गा। हाहा, बोल्न नि आएन हौ मलाई त। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने उखान चाहिँ मलाई सधैँ काम लाग्छ, किनकि म एउटा काममा हिँडेको मान्छे अर्को काममा गएर बोलिरहेको छु सधैँ। बसी बसी च्याउ टिपिने रहेछ यहाँ त, यत्रो च्याउ आएर बसेको छ भन्न नि नमिल्ने। दाइले टिपेर आएर त्यहाँ मोबाइल चलाएर बसिराख्नु भएको छ। म चाहिँ जानुपर्ने हुन्छ यहाँ च्याउ बोकेर घरतिर। ब्लग भइदिएको अवस्था। कस्तो राम्रो ढुङ्गा, मलाई त भिडियो मात्रै बनाउन मन लाग्यो ढुङ्गाको। आँखाले हेर्दाखेरि कस्तो राम्रो देखिन्छ, अनि क्यामेरामा त्यस्तै राम्रो किन आउँदैन। यो चाहिँ डिम्बरको फुल हो, अनि परैबाट झपक्कै कस्तो राम्रो देखिने आकर्षक छ, तर क्यामेरामा चाहिँ त्यति राम्रो जस्तो आँखाले देखिन्छ त्यस्तो चाहिँ आउन सकेन। मुसुकै हाँसन माया यो हो नि तरिका। दाइ चाहिँ घाँस काट्नको लागि एकदम तयार हुनु भइसकेको अवस्था छ। अब म चाहिँ जानुपर्ने हुन्छ, रिसाएको अवस्था। अब मेरो टिप्ने पालो। दाइले अघि नै मलाई यहाँ तैँले यहाँ टिप, म अन्त गएर टिपेर आउँछु भनेर जानुभएको थियो, तर मलाई चाहिँ डुल्दा डुल्दै ठिक्कै भयो। अब म चाहिँ यहाँको च्याउ टिपेर घर जान्छु। च्याउ त सुकिसकेछ त, यो च्याउ ए सुकिसकेर यस्तो अवस्था छ च्याउको, एकदम अप्ठ्यारो ठाउँमा छ होइन। सजिलो चिज सजिलो ठाउँमा त मिठो राम्रो कुरा कहाँ पाइन्छ र होइन। एकदम अप्ठ्यारो ठाउँमा छ। अनि म चाहिँ हातैले यसरी टिप्दैछु च्याउ। अनि यो पनि च्याउ धेरै सुकेर यस्तो अवस्था भएको जस्तो देखिन्छ त। च्याउ हो कि होइन यो? च्याउै रहेछ यो, पहिला च्याउ रहेछ, सुकेर यस्तो भएको रहेछ च्याउ, सुकेको च्याउ यो चाहिँ सुकेर यस्तो अवस्था भएको रहेछ है त। ल यो खुट्टामा अप्ठ्यारो ठाउँमा छ, म गुल्टिन नि सक्छु अब यहाँ बसिराख्यो भने। अब म गएँ। सजिलोसँग पाएको चिजको जिन्दगीमा खासै महत्त्व पनि हुँदैन अरे नि त, होइन गाइज? ओ my God, आफ्नै गाउँठाउँको सबै कुरा आफूलाई राम्रो लाग्नु त स्वाभाविक कुरा हो, तर यो ढुङ्गा चाहिँ मलाई मात्र नभएर बाहिरको मान्छेहरूलाई पनि, हामीलाई मात्र नभएर बाहिरको मान्छेहरूलाई पनि मनपर्छ ढुङ्गा चाहिँ। अनि धेरै ठाउँमा बिक्री वितरण पनि हुने गर्छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने पनि अहिले त कुम्लो बोकेर म घरतिर, च्याउको कुम्लो बोकेर म घरतिर। फाइनल्ली आफ्नै बारीमा टिपेको च्याउ मको लागि रेडी। अनि यो चाहिँ मेरो सबैभन्दा मनपर्ने फेभरेट च्याउ हो। च्याउभरिमा सबैभन्दा मनपर्ने च्याउ यही हो। यो च्याउको विशेषता भनेको यसलाई सुकाएर राखे पनि यो भिजाएर खाँदाखेरि फेरि भर्खरै टिपेको जस्तो हुन्छ। यो चाहिँ राम्रो पक्ष हो। अनि खान चाहिँ एकदमै स्वादिलो, यसमा सुप बनाएर खान पनि मिल्ने, मिठो हुने, अनि फ्राई गरेर खान पनि मिठो हुने। मलाई चाहिँ एकदमै मनपर्ने च्याउ हो है त यो।